नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागले एउटा सूचना जारी गर्दै राष्ट्रिय परिचयपत्रलाई अनलाइन रूपमा डाउनलोड गर्न सक्ने सेवा सुरुवात गरेको जानकारी गराएको छ। साथीहरू, नेपाल सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत बुँदा नम्बर 2 मा रहेको यस विभागसँग सम्बन्धित विभागको सिटिजन पोर्टलमा व्यक्तिको फोटो र अनलाइन भेरिफिकेसन क्युआर कोड सहितको पासपोर्ट प्रोटेक्टेड प्रोभिजन NID ENID राष्ट्रिय परिचयपत्र कार्ड सम्बन्धित व्यक्तिले नै डाउनलोड गर्ने प्रणाली निर्माण गर्ने भनी तोकिएकोमा मिति 2083 3/4बाट विभागको सिटिजन पोर्टल मार्फत परीक्षण रूपमा सेवा सुरु गरिएको बेहोरा सम्पूर्ण सेवाग्राही र सरोकारवालाहरूको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भनेर राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागले एउटा सूचना जारी गरेको छ। अब जानौँ हामीले आफैले आफ्नो राष्ट्रिय परिचयपत्र मोबाइलबाट कसरी डाउनलोड गर्न सक्छौँ भन्ने बारेमा। साथीहरू, भिडियोलाई अन्तिम समय हेर्नुहोला, मैले स्टेप बाई स्टेप गाइड गर्नेछु। साथीहरू, त्यसको लागि तपाईले एउटा कुनै ब्राउजर ओपन गर्नुहोला र त्यसमा यो ब्राउजरको सर्च बारमा गएर CITIZEN citizen PORTAL portal भनेर सर्च गर्नुहोला। सिटिजन पोर्टल भनेर सर्च गरिसकेपछि तपाईको सामु एउटा यस्तो इन्टरफेस आउँछ। तपाईले अब यहाँ गर्नुपर्ने पहिलो काम भनेको यो माथि थ्री डटमा क्लिक गर्नुहोला र थ्री डटमा क्लिक गरिसकेपछि थोरै स्क्रोल डाउन गरेर यहाँ तपाईले देख्न सक्नुहुन्छ डेस्कटप साइट भन्ने छ। यो डेस्कटप साइटलाई अन गर्नुहोला। डेस्कटप साइटलाई अन गरिसकेपछि तपाईको यो चाहिँ सानो भएर देखाउँछ। सानो भइसकेपछि तपाईले यसलाई थोरै जुम गर्नुहोला र जुम गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ पहिलोमा एउटा वेबसाइट दिएको छ, Department of National ID and Civil Registration भनेको छ। यो लिङ्कमा तपाईले क्लिक गर्नुहोला। यो लिङ्कमा तपाईले क्लिक गरिसकेपछि तपाई एउटा यस्तो इन्टरफेसमा आउनुहुन्छ। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ डाउनलोड ENID भन्ने, सेकेन्ड नम्बरमा डाउनलोड ENID भन्ने रहेको छ। यसमा तपाईले ट्याप गर्नुहोला। त्यसपछि तपाई पुग्नुहुन्छ एउटा यस्तो इन्टरफेसमा। यहाँ चाहिँ तपाईको डाउनलोड your NID ENID भनेर देखाएको छ। यहाँ चाहिँ फुल नेम नेपालीमा राख्नु पर्यो तपाईले। त्यसपछि यहाँ अथवा यो फुल नेम नेपालीमा राख्दा पनि हुन्छ अथवा फुल नेम अङ्ग्रेजीमा राख्दा पनि हुन्छ। त्यसै गरी यहाँ चाहिँ तपाईले नेपालीमा भर्नुहोला, यहाँ चाहिँ तपाईले अङ्ग्रेजीमा भर्नुहोला। त्यसै गरी यहाँ डेट अफ बर्थ बिएसमा राख्नुपर्छ, विक्रम सम्वतमा राख्नुपर्ने हुन्छ तपाईले। त्यसै गरी यहाँ चाहिँ तपाईले सिटिजनसिप इस्यु डेट भनेको नागरिकता जारी भएको मिति राख्नुपर्ने हुन्छ। तपाईको नागरिकताको पछाडिको भागको तल साइडमा नागरिकता जारी मिति लेखेको हुन्छ, त्यहाँ त्यो मिति चाहिँ तपाईले यहाँ राख्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ क्याप्चा भनेको छ। यो क्याप्चा भन्ने ठाउँमा तपाईले यहाँ दिएको क्याप्चालाई राख्नुपर्ने हुन्छ। यो क्याप्चा यदि तपाईले बुझिँदैन भने यहाँ रिफ्रेसको बटन छ, यो रिफ्रेस गर्नुभयो भने तपाईलाई अर्को एउटा रिफ्रेस भएर यहाँ देखाउँछ। तपाईले चाहिँ जति पटकसम्म आफूले बुझिँदैन त्यति बेलासम्म यो रिफ्रेस गरेर हेर्न सक्नुहुनेछ। साथीहरू, अब म तपाईलाई यहाँ मैले आफ्नो डिटेल भरेर देखाउँछु। साथीहरू, तपाईले यहाँ सम्पूर्ण डिटेल भरिसकेपछि यो सर्च भन्ने अप्सन छ, यो सर्च भन्ने अप्सनमा ट्याप गर्नुहोला। सर्च भन्ने अप्सनमा ट्याप गरिसकेपछि यहाँ केही समय लाग्छ, चेकिङ भनेर लाग्छ, तपाईको आइडी कार्ड खोज्दैछ सिस्टमले। तपाईले चाहिँ यहाँ केही समय प्रतीक्षा गर्नुपर्ने हुन्छ। यो चेकिङ तपाईको नेटवर्क स्पिड अनुसार यहाँ चाहिँ तपाईलाई देखाउँछ। यो चेकिङको काम सकिसकेपछि तपाईलाई एउटा तपाईको यो नेसनल आइडी नम्बर सहितको एउटा कार्ड चाहिँ पपअप हुन्छ। यो कार्डमा चाहिँ तपाईको सम्पूर्ण जानकारीहरू राखेको हुन्छ। यहाँ चाहिँ तपाईको नेसनल आइडी कार्ड भनेर आइडी नम्बर भनेर देखाएको हुन्छ र तपाईको यहाँ चाहिँ फोटो देखाएको हुन्छ। यहाँ चाहिँ अदर सिटिजनसिप डिटेल भनेर तपाईको इङ्ग्लिस नाम, डेट अफ बर्थ हैन, तपाईले नेपालीमा गराउनु भएको छ भने नेपालीमा पनि देखाउँछ। यो मैले इङ्ग्लिसमा छ सिस्टम, त्यसैले इङ्ग्लिसमा देखाएको छ। डेट अफ बर्थ भनेको छ, प्रोभिन्स, डिस्ट्रिक्ट, म्युनिसिपालिटी भनेको तपाईको गाउँपालिका स्थानीय तहको नाम देखाउँछ, टोल देखाउँछ, तपाईको वार्ड भनेर देखाउँछ। अब तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ डाउनलोड कार्ड भन्ने छ। यो डाउनलोड कार्ड भन्नेमा तपाईले ट्याप गर्नुहोस्। डाउनलोड कार्ड भन्नेमा ट्याप गरिसकेपछि तपाईलाई एउटा यस्तो इन्टरफेस आउँछ। यहाँ चाहिँ तपाईको your ID, national ID number भनेर देखाएको छ। Additional information is required to generate your secure PDF password भनेको छ। यहाँ चाहिँ तपाईले यो तपाईको PDF चाहिँ पिडिएफमा आउँछ, त्यो पिडिएफलाई चाहिँ तपाईको यो सुरक्षाको हिसाबले तपाईलाई पासवर्ड एउटा प्रदान गरेको हुन्छ। यो पासवर्ड चाहिँ म तपाईलाई अहिले भन्छु के हुन्छ पासवर्ड भन्ने बारेमा। र तपाईले यहाँ फुल नेम नेपालीमा भनेर देखाएको छ। यहाँ चाहिँ तपाईले enter your full name in Nepali भनेको छ। यहाँ चाहिँ तपाईले आफ्नो नेपालीमा नाम राख्नुहोला, आफ्नो नाम नेपालीमा राख्नुहोला। मैले यहाँ तपाईलाई मेरो नाम राखेर देखाउँछु।
साथीहरू, तपाईले यहाँ आफ्नो नाम राखिसकेपछि अब यो डाउनलोड भन्ने अप्सनमा फेरि ट्याप गर्नुहोला। यो डाउनलोड भन्नेमा ट्याप गर्नुहोस्। डाउनलोड भन्नेमा ट्याप गरिसकेपछि तपाईको यहाँ यो देखाउँछ, यो पपअप देखाउँछ, your PDF is generated from your name and date of birth भन्छ। यहाँ चाहिँ तपाईको एउटा यो additional information is required to generate your secure PDF password भन्छ। तपाईँ चाहिँ यो PDF चाहिँ यो सेक्योरमा हुन्छ, तपाईलाई एउटा पासवर्ड दिन्छ। पासवर्ड के हुन्छ भन्दाखेरि तपाईको नामको पहिलो चार, तपाईको जस्तै नाम राम छ भने तपाईको क्यापिटल अक्षरमा RAAM Ram, चारवटा अक्षरको फर्स्ट फोर, तपाईको फर्स्ट फोरवटा जस्तै RAAM कतिवटा भयो, चारवटा, यो चारवटा र तपाईको जन्ममिति जस्तै तपाईँ 2060 सालमा जन्मिनु भएको छ भने 2060 भनेर तपाईको पासवर्ड हुन्छ। RAAM 2060 भन्ने तपाईको पासवर्ड हुन्छ। यो चाहिँ स्पेस नदिकन दिनुहोला र यो रामको यो चाहिँ अक्षर चाहिँ तपाईको क्यापिटल हुन्छ है सबै। जस्तै तपाईको नाम श्याम छ भने SHSHY A हुन्छ हैन, चारवटा अक्षर तपाईको फर्स्ट फोर अक्षर चाहिँ तपाईको के हुन्छ पासवर्ड र तपाईको जन्ममितिको चाहिँ यो विक्रम सम्वतमा है साथीहरू, विक्रम सम्वतको अगाडिको इयर चाहिँ तपाईको पासवर्ड हुन्छ। तपाईको यो आइडी कार्ड चाहिँ डाउनलोड भइसकेको छ। तपाईले चाहिँ आफ्नो डाउनलोड कहाँ हुन्छ त्यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ, अथवा तपाईले थोरै यसलाई माथि तान्नुभयो भने यहाँ तपाईको नेसनल आइडी कार्ड डाउनलोड भनेर यहाँ आएको छ, यसलाई मैले ट्याप गरेँ। त्यसपछि यो फाइल खोलिसकेपछि तपाईलाई चाहिँ एउटा यो पासवर्ड राख्ने ठाउँ दिन्छ, this file is protected भन्छ र यहाँ तपाईलाई पासवर्ड राख्ने चाहिँ ठाउँ दिएको छ। Your file is protected भनेको छ। यहाँ चाहिँ तपाईले पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड मैले अघि बताए अनुसार राख्नुहोला। मैले यहाँ आफ्नो पासवर्ड राखेर यसलाई चाहिँ मैले फाइल ओपन गरेर देखाउँछु हजुरहरूलाई। साथीहरू, मैले यहाँ आफ्नो पासवर्ड राखिसकेको छु। अब मैले यसलाई ओपन भन्नेमा क्लिक गरेँ। ओपन भन्नेमा क्लिक गरिसकेपछि यहाँ तपाईको आफ्नो सबै डिटेल सहितको यहाँ क्युआर पनि तपाईलाई राखिदिएको हुन्छ। यो क्युआर पनि तपाईको स्क्यान गरेर तपाईले आफ्नो अर्को मोबाइलदेखि स्क्यान गरेर हेर्न सक्नुहुन्छ। तपाईको यहाँ चाहिँ फोटो दिएको छ, यहाँ चाहिँ तपाईको अरू सम्पूर्ण डिटेल चाहिँ दिएको छ है त साथीहरू। तपाईले यसरी आफ्नो आइडी कार्ड मोबाइलबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ।